एउटा संविधानमा शिक्षालाई, स्वास्थ्यलाई, रोजगारीलाई र खाद्य अधिकारलाई मौलिक अधिकारको रूपमा व्यवस्था गर्ने कुरा आफैमा ठुलो कुरा चाहिँ हुँदै हो। तर त्योसँग सम्बन्धित ऐन कानुनहरू नबन्दा र त्यसलाई कार्यान्वयन गर्ने दृढ इच्छा शक्ति नेतृत्वमा नहुँदा अहिलेसम्म शिक्षाको क्षेत्रमा परम्पराभन्दा धेरै फरक केही पनि हुन सकेन। म आज तपाईहरुको अगाडि प्रधानमन्त्रीको हैसियतले भन्न चाहन्छु, पर्सि मंगलबार मन्त्री परिषदको बैठकबाट पहिलोचोटि संघीय शिक्षा ऐन पारित गरेर सदनमा पठाइँदैछ। मलाई लाग्छ यो एउटा आफैमा निकै गुणात्मक प्रकृतिको कदम हुनेछ र यसले शिक्षा क्षेत्रमा अहिले देखा परेका थुप्रै समस्याहरूलाई सम्बोधन गर्ने तागत त्यो ऐनले राख्नेछ।